भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला। र वारिपारि रहेको दृश्यहरू चाहिँ म हजुरहरूलाई देखाउँदै लानेछु है। ल म चाहिँ अब यहाँबाट निस्किँदैछु, यहाँबाट देखिने दृश्यहरू हजुरहरूलाई म देखाउँदै लानेछु। हजुरहरूलाई रातको समयमा है म चाहिँ बाहिर निस्किरहेको छु यतिखेर चाहिँ। अनि अहिले चाहिँ यतातिर चाहिँ राति भएकोले गर्दाखेरि एकदमै यतातिरको माहौलहरू चाहिँ एकदमै झिलिमिली छ है, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अति नै पुरै झिलिमिली देख्न सक्नुहुन्छ परैसम्म। टक्क यहाँनिर अगाडिको यो चाहिँ दृश्य चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ल टक्क यसको चाहिँ माथिबाट पानीहरू झर्दै गरेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो फुललाई चाहिँ एकदमै कटिङ गरेर एकदमै सुन्दर बनाएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अगाडिको भनेको चाहिँ म्युजियम भयो। अगाडिबाट चाहिँ मान्छेहरू आएको आइछ। अनि यताबाट उता गयो भने चाहिँ अन्डरग्राउन्ड ट्रेनमा जान्छ। अनि अब म चाहिँ अन्डरग्राउन्ड नगई यहाँबाट उँभो लाग्नेछु। ल अब चाहिँ म ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। यतातिर चाहिँ मान्छेहरू ट्रेन चढ्नुको लागि अति नै बढी मात्रामा आएको देख्न सक्नुहुन्छ है। पुरै लाइनमा यहाँ बसिरहेको छ सबैजना ट्रेन चढ्नुको लागि। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुन्ना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याज्यालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा चाहिँ एउटा नाइट भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला। र आज चाहिँ मैले नाइट भ्लग लिएर आइसकेको छु। अनि यो नाइट भ्लग चाहिँ अहिले मैले चाहिँ रातको समयमा यता पार्कतिर गएको थिएँ। अनि पार्कतिरको माहौलहरू के कस्तो हुन्छ त भनेर हजुरहरूलाई चाहिँ पार्कतिरको राति देखिने सम्पूर्ण भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। अहिले चाहिँ मान्छेहरूको पार्कतिर एकदमै चहल पहलहरू चाहिँ देख्न सक्नुहुन्छ है। सबैजना पार्कमा बसिरहेको छ है, कोही पार्कतिर बसिरहेको छ सबैजना, कोही चाहिँ यतातिर साइडतिर पनि बसिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र अनि आज चाहिँ म चाहिँ यता पार्कतिर निस्किएको थिएँ। अनि पार्कतिरको के कस्तो छ त चहल पहलहरू तपाईँहरूलाई पनि म देखाउँदैछु है। अनि यो चाहिँ पार्कभन्दा वारिपट्टि रहेको सबै वारिपारि रहेको दृश्यहरू चाहिँ म हजुरहरूलाई देखाउँदै लानेछु है। ल म चाहिँ अब यहाँबाट निस्किँदैछु, यहाँबाट देखिने दृश्यहरू हजुरहरूलाई म देखाउँदै लानेछु। हजुरहरूलाई अगाडितिर देखिने सबै दृश्यहरू हजुरहरूलाई म देखाउँदै लानेछु। हजुरहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत बताइदिनु होला। अनि अहिले चाहिँ रातको समयमा है म चाहिँ बाहिर निस्किरहेको छु यतिखेर चाहिँ। अनि अहिले चाहिँ यतातिर चाहिँ राति भएकोले गर्दाखेरि एकदमै यतातिरको माहौलहरू चाहिँ एकदमै झिलिमिली छ है, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अति नै पुरै झिलिमिली देख्न सक्नुहुन्छ परैसम्म। ल अनि यतातिर मान्छेहरू आउने क्रम जाने क्रम जारी नै छ। ल टक्क यहाँनिर अगाडिको यो चाहिँ दृश्य चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ल टक्क यसको चाहिँ माथिबाट पानीहरू झर्दै गरेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्कमा चाहिँ यसलाई पनि तपाईँहरूलाई यो चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ। ल ल टक्क यहाँनिर चाहिँ यो फुललाई चाहिँ एकदमै कटिङ गरेर एकदमै सुन्दर बनाएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ सबै पार्कमा रातको समयमा देखिने दृश्य हो है मित्रहरू, यो चाहिँ सबै। र अब म चाहिँ यहाँबाट अगाडिको भूभागमा रहेको सबै दृश्यहरू पनि हजुरहरू माझ देखाउँदै जानेछु है। ल अगाडितिर चाहिँ एकदमै झिलिमिली छ है। अनि मान्छेको चापहरू चाहिँ अब घट्दै घट्दै गइरहेको छ अहिले चाहिँ यो समयमा चाहिँ। ट्याक्क यो अगाडिको भनेको चाहिँ म्युजियम भयो। ल यहाँबाट चाहिँ त्यो पार्कलाई यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल तपाईँहरूले एकदमै अगाडितिरको दृश्यहरू चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ। अगाडिबाट चाहिँ गाडीहरू पुरै आइरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। र रातको समयमा चाहिँ अति नै सुन्दर देख्दै हुनुहुन्छ। टक्क अगाडिको घर पनि एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यो चाहिँ फ्ल्याग छ क्या यसको टपमा चाहिँ, यसको फ्ल्याग चाहिँ पुरै माथि फरफराइरहेको छ, देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ लाइटले अलिकति राम्रोसँग देख्न सक्नुहुन्न है तपाईँहरूले, पुरै लाइटिङ तलसम्म आएकोले गर्दाखेरि। ल अब चाहिँ म यहाँबाट निस्किँदैछु। ल हजुरहरूलाई चाहिँ रातिको भ्यूहरू चाहिँ के कस्तो लाग्दैछ है हजुरहरूले कमेन्ट पनि गर्नुहोला है। अगाडि चाहिँ पुरै गाडीको चाप देख्न सक्नुहुन्छ है, पुरै गाडीको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले।
Kita main tempat siwan je lah. Kau ni perempuan kau.
पुरै त्यहाँनिर चाहिँ गाडीहरू अगाडि राखिराखेको छ। अनि म चाहिँ अब यहाँ अगाडि बढ्दैछु है। अब म चाहिँ मेरो यात्रालाई अघि बढाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्दैछ भिडियोहरू? ल अगाडिको मर्दिका टावर चाहिँ यहाँबाट पुरै झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। ल म चाहिँ यहाँबाट बाटो क्रस गरेर यहीँबाट क्रस गर्नेछु। ल म चाहिँ यहाँबाट गाडी बाटो क्रस गरिसकेको छु है। ल अब चाहिँ म चाहिँ आफ्नो रुमतिर लाग्दैछु। अनि म चाहिँ रुम चाहिँ अब यहाँबाट ट्रेन स्टेसन जान्छु यहाँबाट। अनि ट्रेन स्टेसनबाट चाहिँ टक्क ट्रेनमा चढेर आफ्नो रुमतिर लाग्नेछु है।